हरि व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, यी दुवै गरेपछि भइन्छ अविनाशी, यी दुवै गरेपछि भइन्छ अविनाशी। ओम गं गणपतये नमः। ओम नमो भगवते वासुदेवाय। समादरणीय भक्त महानुभावहरू, पुष महिनाको कृष्ण पक्षमा पर्ने सफला नाम गरेकी एकादशी अत्यन्त पावन एकादशी हो। यस एकादशीका दिनमा हामीले व्रत बसेर यसको महात्म्य कथा यदि सुन्न सक्यौं भने असाध्यै असाध्यै पुण्यदायी बताइएको छ। तर विविध परिस्थितिका कारणले गर्दा यदि हामी व्रत बस्न सकेनौं, भगवानको आराधना गर्न विभिन्न अप्ठ्यारोका कारणले गर्दा सकेनौं भने पनि हामीले मात्र एकादशी महात्म्य श्रवण गर्नाले पनि जीव मात्रलाई जीवनमा दुःख, दरिद्रता, अशान्ति, पाप आदिबाट छुटकारा मिल्दछ र हाम्रो मानव जीवनलाई सफलता दिलाउने, मानव जीवनलाई सफल बनाउने यो सफला एकादशीको कथा अत्यन्त धेरै पावन छ। आउनुहोस्, जहाँ हुनुहुन्छ यदि फूल छ भने हातमा फूल लिएर हात जोड्नुहोला, अन्यथा प्रेमले अत्यन्त विनित भावले हात मात्र भए पनि जोड्नुहोला। ओम गं गणपतये नमः। सशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसीरुहेक्षणं सहारवक्षः स्थलकौस्तुभश्रियं नमामि विष्णुं शिरसा चतुर्भुजम्। हे विष्णु करुणानिधे हर घडी लक्ष्मी सगै मालिन्या, हे विश्वम्भर हे हरि नरहरि, हे भक्तिले देखिन्या, हे राधा पति रुक्मिणी पति प्रभो, हे जानकी का पति, हाम्रा दुःख सबै बढारी दिनुहोस्, बक्सिस मिलोस् सुख जति। ओम नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरयेत्। ओम श्रीमन्महागणाधिपतये नमः। ओम श्री गुरुचरणकमलेभ्यो नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री वेदव्यासाय नमः। बोले सफला एकादशी को जय, समस्त श्रोतागणहरूको जय, आजको आनन्दको जय। उनै प्रभु परमात्मा भगवान श्री कृष्णका अगाडि महाराज युधिष्ठिरले प्रश्न गर्नुभयो, पौषस्य कृष्ण पक्षे तु कियमेकादशी भवेत्, किं नाम को विधिस्तस्या को देवस्तत्र पूज्यते। अर्थात् पौष कृष्ण पक्षमा कुन नाम गरेकी एकादशी हुन्छन्, उनको नाम र विधि के हो र उसमा कुन देवताको पूजा गरिन्छ भगवान बताइदिनु पर्यो मलाई। तब भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजेन्द्र, तिमी मेरा धेरै नै प्यारा छौ, त्यसकारण म तिमीलाई भन्दछु। हे राजन, म जति सन्तुष्ट एकादशीको व्रत गर्नाले हुने गर्दछु, त्यति धेरै दक्षिणा दिएर यज्ञ गर्नाले पनि म हुने गर्दिन। यसकारण सम्पूर्ण यत्नले हरिवासर अर्थात् एकादशीको व्रत गर्नु उचित छ राजन। पौष कृष्ण पक्षमा यसको महात्म्य एकाग्र चित्तले श्रवण गर्नु पर्दछ। हे राजन, सबै महिनाहरूमा जति एकादशी हुन्छन् यद्यपि उनमा भेद गर्नु हुँदैन, तथापि एकादशीको अरू पनि कथा म तिमीलाई श्रवण गराउँछु। हे राजन, समस्त मनुष्यहरूको हित होस् भन्ने ध्येयले म तिमीलाई पौष महिनाको एकादशीको विधि श्रवण गराउँछु। पौष कृष्ण पक्षको एकादशीको नाम सफला हो। यस एकादशीका भगवान नारायण हुनुहुन्छ। यसमा प्रयत्नपूर्वक उहाँको पूजा गर्नुपर्दछ। हे राजन, पूर्वोक्त विधिले मनुष्यले एकादशीको व्रत गर्नुपर्दछ।
नागहरूमा श्रेष्ठ शेषनाग, पन्छीहरूमा जस्तै गरुण, यज्ञहरूमा अश्वमेध र नदीहरूमा गंगा, देवताहरूमा भगवान विष्णु र दुई खोट्टेहरूमा ब्राह्मण श्रेष्ठ भए झैँ व्रतहरूमा एकादशी सर्वश्रेष्ठ रहेकी छन्। हे भक्त शिरोमणि युधिष्ठिर, जो सधैँ एकादशीको व्रत गर्छन् उनी सर्वथा मेरा अति प्रिय छन्। सफला नाम भएकी जो एकादशी छन् उसको पूजा विधि श्रवण गर। देश र कालमा उत्पन्न फलहरूले व्रतका दिन मेरो पूजा गर्नुपर्दछ। उत्तम नरिवलको फल, बिजौरको फल, ज्यामिरको फल, दाडिमको फल, सुपारीका फल, स्याउ, आँप तथा अनेक प्रकारका फल, धूप र दीपले विधिपूर्वक विष्णु भगवानको पूजा गर्नुपर्दछ। सफला एकादशीमा राति जागरण तथा दीपदान सबैभन्दा बढी उत्तम भनिएको छ। जबसम्म आँखा खुले तबसम्म मनले जो रात्रिमा जागरण गर्दछ त्यसको पुण्य फल श्रवण गर। हे राजन, त्यसको समान न त यज्ञ छ, न त तीर्थ छ, न त कुनै यस लोकमा अर्को व्रत नै छ। किनकि 5000 वर्षसम्म तपस्या गर्नाले जति फल हुन्छ त्यति नै फल सफला एकादशीको व्रत गर्नाले हुन्छ। हे राजसिंह, अब सफलाको कथा सुन। माहिष्मत राजाको चम्पावती नाम गरेको प्रसिद्ध पुरी छ। त्यस माहिष्मत राजाका चारवटा छोराहरू उत्पन्न भए। त्यसमध्ये जेठो छोरो महापापी हुन गयो। अर्काकी स्त्रीसँग रमण गर्ने, सधैँ वेश्याहरूसँग रत रहने। यस प्रकार त्यस पतितले पिताको सबै धनलाई नाश गर्दो भयो। नित्य खराब वृत्तिमा लागिरहन्थ्यो। ब्राह्मण, वैश्य र देवताहरूको सदैव निन्दा गर्ने गर्दथ्यो। सज्जनलाई देख्न रुचाउने गर्दैनथ्यो। राज्य निष्कासितस्तेन पित्रा चैवापि बन्धुभिः परिवारजनै सर्वैस्त्यक्तो राज्ञो भयादिति। अर्थात् आफ्ना अन्य छोराहरू पनि बिग्रेलान्, बन्धु बान्धवमा पनि यसको कुप्रभाव पर्ला भन्ने जानेर आजित भएका राजाले आफ्नो बिग्रिएको छोरो चार छोरा मध्ये जुन लुम्पक थियो त्यसलाई राज्यबाट निकालिदिनु भयो। राजाले निकाले भन्ने थाहा पाइसकेपछि राजाका अन्य बन्धु बान्धवहरूले पनि महिष्मत राजाको डरले गर्दा त्यसलाई त्यागिदिँदा भए। अनि लुम्पक आफ्ना मनमा विचार गर्न लाग्यो कि पिता र भाइहरूले त मलाई त्यागिदिए, अब मेरो कर्तव्य के हो, मैले के गर्ने होला? यस प्रकारको चिन्तामा मग्न भएर पाप बुद्धि भएको लुम्पकले विचार गर्यो कि पिताको पुरीलाई त्याग गरेर वनमा जाउँ, दिनभरि वनमा बसेर रातिमा नगरमा चोरी गरेर धनलाई लुट्दछु। यस्तो विचार गर्यो। उसमा मनमा कुनै प्रकारको पश्चातापको भाव आउन सकेन। त्यस्तो विचार गरेर दैवदेखि पतित त्यो लुम्पक पुरीलाई त्याग गरेर अनकण्टक वनमा जाँदो भयो। त्यस पापीले नित्य वनचरालाई मार्ने र नित्य चोरी गर्नमा तत्पर भएर समस्त नगरको चोरी गर्यो। गृहस्थहरूले जब त्यस लुम्पकलाई पक्रिन्थे र हेर्थे, अनुहार हेर्दा राजकुमार रहेछन्। ओहो, राजाले हामीलाई मार्न सक्लान् भनेर छोडिदिने गर्दथे राजाका डरको कारणले गर्दा। यस प्रकार त्यो पापी जन्मान्तरमा पापले राज्य भ्रष्ट भयो। त्यस लुम्पकले प्रतिदिन जंगलमा आएका पशुहरूलाई मारेर मासु खाने गर्दथ्यो भने त्यहाँ फलेका फलहरू पनि भक्षण गर्ने गर्दथ्यो। तर संयोगवश त्यो जंगल भगवान नारायणको असाध्यै प्रिय जंगल थियो। किन त भन्दाखेरि अश्वत्थो वर्तते तत्र जीर्णो बहुल वार्षिकः देवत्वं तस्य वृक्षस्य वर्तते तद्वने महत्। किन भन्दाखेरि त्यहाँ धेरै वर्ष पुरानो असाध्यै ठुलो पिपलको वृक्ष थियो। अश्वत्थ वर्तते, अश्वत्थो वर्तते भनेको छ, अर्थात् अश्वत्थ भनेको पिपलको वृक्ष थियो। त्यस महावनमा त्यो देवताको समान प्रतिष्ठित भएर रहेको थियो। त्यही ठाउँमा त्यो पापबुद्धि लुम्पक केही कालसम्म निवास गरिरहेको थियो। भगवानको सान्निध्यमा बसेको कारणले गर्दा भगवानलाई पनि दया लाग्यो, यसको उद्धार गर्नुपर्छ भनेर प्रभुले दया गर्नुभयो। दुष्कर्ममा लागि परेको निन्दित कर्म गर्दा गर्दै त्यसलाई पौष कृष्ण पक्षको सफला एकादशीको दिन प्राप्त भयो। हे राजन, दशमीका रात्रिमा अनेक प्रकारका चिजहरू खाएर अचेत जस्तै बनेको लुम्पकले शरीरमा कपडा नलगाइकन त्यस जाडोमा पिपलका नजिकै उसलाई यति दुःख भयो कि ऊ पिपलका बुटामुनि बसे तापनि उसको आँखा जोडिएनन्, अर्थात् निद्रा लागेन। त्यो जागरणले मरेको समान भयो। रातिको जाडोले गर्दा दाँत बज्न लागे। यस प्रकार राति व्यतीत भयो। सूर्य उदय हुँदा त्यसको चेत आएन। जब सफला एकादशीको दिन मध्याह्न काल भयो तब पहिलेदेखि बेहोस भएको त्यसलाई केही होस आयो, किनकि अलिअलि घाम लागिराखेका थिए। प्राप्तो संज्ञो मुहूर्तेन चोत्थितोऽसौ तदासनात् प्रखनस्त पदन्यासै पङ्कुवच्चलितो मुहुः। चेतना आएपछि बिस्तारै बिस्तारै उठ्यो, तर उठ्दा पनि बार बार ऊ भङ्ग्रङ्ग भङ्ग्रङ्ग भुइँमा पछारिन थाल्यो, मानौ ऊ लङ्गडो नै छ कि जस्तो हुन थाल्यो। त्यस्तो प्रकारको भान भयो। भोक र प्यासले पीडित हुँदा पनि दुरात्मा त्यस लुम्पकलाई जीव हत्या गर्ने शक्ति रहेन, किनकि शरीरमा शक्ति नभएको कारणले गर्दा वन्य जन्तुलाई उसले मार्न सकेन, चोरी गर्न जान सकेन। यस प्रकार भुइँमा झरेका त्यसले फलहरू मात्र टिपेर खाने विचार गर्यो। जब त्यो फलहरू टिपेर लिएर आएको थियो, सूर्य भगवान अस्त भए। ती सबै फलहरूलाई वृक्षको फेदमा राखेर त्यो दुखी भएर यस प्रकार विलाप गर्न लाग्यो कि हाय पिता, नजाने अरू के हुन्छ। लाचार भएर भन्न लाग्यो कि यस फलले हरि भगवान सन्तुष्ट हवन, किनकि थोरै धेरै संस्कार त राजा महिष्वतबाट उसले पाएको थियो। पिपलको वृक्षलाई विष्णुको रूप मानेर त्यसले त्यहीँ चढाएर आफ्नो जीवनमा गरेको कुकृत्यप्रति, आफ्नो जीवनमा गरेका नराम्रो कर्महरूप्रति उसले पछुताउन थाल्यो। राजन पछुताउन थाल्यो। यसरी यति भन्दै त्यो लुम्पकले रात्रिमा जागरण गरेर बसिरह्यो। यसरी जागरण गरेको पुण्यका प्रभावले र उसले जीवनमा जो पश्चाताप गरेको छ त्यसका प्रभावले र पिपलको बोटको सान्निध्यमा गरेका यस्ता सत्कर्मका प्रभावले गर्दा उसको पुण्य उदय भयो। उसले चढाएको फल र उसले जुन पश्चाताप गरेको छ त्यो भगवानले स्वीकार गर्नुभयो। फलानाम पूजनम मेने सफलायास्तथा व्रतम, भगवानले त्यसलाई स्वीकार गरिदिनु भयो। यस प्रकार लुम्पकले अकस्मात यो उत्तम व्रत नजानी नजानी भए पनि गरिलिँदा भयो र त्यसै व्रतका प्रभावले त्यसलाई अकण्टक राज्य प्राप्त भयो। हे राजन, पुण्यको टुसा जस्तै उदय भएर लुम्पकलाई मिल्यो। त्यसलाई सुन्नुहोस्, सूर्योदयको समय एक दिव्य घोडा लुम्पकका नजिकै आएर उभियो। त्यसै समय शरीर रहित वाणी अर्थात् आकाशवाणी भयो। आकाशबाट आवाज आउँदा भयो, हे राजपुत्र, वासुदेवका प्रसाद र सफला एकादशीका प्रभावले तेरो राज्य निष्कण्टक हुनेछ तथा पिताका समीपमा जा, निष्कण्टक राज्यलाई भोग गर, पितासँग क्षमा माग, अवश्यमेव बाउ हुन्, तँलाई क्षमा गरिदिनेछन् भनेर आकाशवाणी सुने र तथास्तु भन्ने आवाज पनि आकाशवाणीबाट प्राप्त हुँदा भयो। पितुः समीपं गच्छन्त्वं भोक्षं राज्यमकण्टकं तथेत्युक्त त्यसो तत्र दिव्य रूपधरो भवत्। आफ्नो मतिलाई विष्णु भगवानको चरणमा लगायो। अत्यन्त दयावान हुनुहुनेछ भगवान भनेर विष्णु भक्तिलाई स्वीकार गर्दा भयो र दिव्य आभूषणले विभूषित भएर पिताका नगरमा जाँदा भयो। त्यहाँ पुगेर पितालाई नमस्कार गर्यो, ढोग गर्यो, क्षमा याचना गर्यो। छोरो फर्केर आएको र छोरोले पश्चाताप गरेको देखेर बाउको मन पनि पग्लियो। लौ त नि ठिकै छ भनेर दुई चार दिन विचार गरे। सारो छोरो साँच्चै नै सुध्रिएको रहेछ भन्ने जानेर राजाले सारा निष्कण्टक राज्य दिँदा भए। यसरी राज्य प्राप्त गरिसकेपछि धर्मपूर्वक भगवान विष्णुको भक्ति गर्दै गर्दै त्यस लुम्पकले राज्य गर्दा भयो। कृतम राज्यम तु तेनैव वर्षाणीषु बहुन्यपि, बहुन्यपि भनेको धेरै वर्षसम्म राज्य गर्दा भयो। हरिवासर अर्थात् एकादशीका दिन विष्णुको भक्तिमा सदा लीन रहन लाग्यो र श्रीकृष्णका प्रसादले त्यसको मनोवाञ्छित सुन्दर पुत्र र स्त्री पनि पाउँदा भयो। त्यसपछि वृद्धावस्था भएपछि उसले आफ्नो पुत्रलाई राज्यमा राजा बनायो र स्वयं भगवान विष्णुको भक्तिमा परायण भएर आफ्नी पत्नी सहित वनमा जाँदा भयो। वनं गतः संयमात्मा विष्णु भक्ति परायणः, र आफ्नो आत्मालाई वशमा गरेर विष्णु लोकलाई प्राप्त भयो, भगवानको लोकलाई प्राप्त गर्दा भयो। उहाँ श्रीकृष्णका समीपमा जहाँ जानले चिन्ता हुँदैन त्यो स्थानमा ऊ पुग्दो भयो। यस प्रकार जो जसले पनि सफला एकादशीको व्रत गर्दछन्, सफला एकादशीको कथा सुन्दछन् भने यस लोकमा यस कृति र परलोकमा निसन्देह मोक्ष प्राप्त गर्दछन्। इह लोके यसः प्राप्यम मोक्ष यास्यान्त्य संशयम भनेको छ। धन्यस्ते मानवा लोका सफला व्रतकारिणः, सफला एकादशीको व्रत गर्ने मनुष्य संसारमा धन्य छन्, तिनको जीवन धन्य छ। तिनीहरू यसै जन्ममा मोक्षलाई प्राप्ति गर्दछन्, यसमा सन्देह छैन। हे राजन, जो मनुष्य सफला एकादशीको महात्म्य सुन्दछन्, सफलायाश्च माहात्म्यम श्रवणादि विषाम्पते, अर्थात् जो मनुष्य सफला एकादशीको महात्म्य सुन्दछन्, राजसूय फलम प्राप्य बसेत स्वर्गे च मानवः, अर्थात् अश्वमेध यज्ञ गरे बराबर राजसूय यज्ञ गरे बराबरको फल प्राप्त गर्दछन् र स्वर्गमा निवास गर्न पाउँदछन्। है राजन, यसरी भविष्योत्तर पुराणमा वर्णन गरिएको पौष कृष्ण पक्षको सफला एकादशीको व्रतकथा यहाँनिर परिपूर्ण भयो। बोले श्री कृष्ण कन्हैया लाल को जय, सफला एकादशी को जय, युधिष्ठिर महाराज को जय, व्रत बस्ने भक्त सज्जनहरूको जय, व्रत नबसे पनि कथा मात्र पनि श्रवण गर्ने भक्त सज्जनहरूको जय, आजको आनन्दको जय, वैदिक सत्य सनातन हिन्दू धर्मको जय, जय जय श्री राधे। सबैले हात उठाएर जय जय श्री राधे, श्री हरे नमः।